हेलो साथीहरू, आज पनि मेरो चाहिँ सपुमिचा फेरि मकबाङ आउँदैछ। यो चाहिँ सपुमिचा पखालेर रेडी गरिसकेँ मैले। कहिले हरियो धागोले बाँधेको, कहिले सेतो धागोले बाँधेको, आज चाहिँ यो पहेँलो धागोले बाँधेको रहेछ सपुमिचा। अनि यहाँ चाहिँ मैले बोइल गर्नुलाई मजाले बेसार हालेर राखिसकेको छु। यो चाहिँ भाग ठुलो ठुलो छ, यसलाई चाहिँ भरे बोइल गरिसकेपछि काटेर निकाल्नु पर्ला क्या। एकदम खाँदाखेरि मुखहरू पाछेर कस्तो बनाउँछ। यो भाग धेरै चाम्रो हुन्छ नि त, यो सातपत्रेको भाग सपुमिचा। अनि गाइज, आज चाहिँ मैले यो करङको मजाले, यो काठमाडौँमा चाहिँ यो करङको हड्डी निकालेर मासु छिलेको मात्रै पाउँछ नि त। आज चाहिँ मैले पुरै अर्डर गरेर त्यो भाइलाई, मासु पसलको भाइलाई यसरी मासुसँगै ल्याइदिनु भनेको छु। अब यसलाई म पिस पिस बनाउँछु है त। यो राँगाको मासुलाई चाहिँ मैले यसरी यो हड्डीसँग के साथीहरू यसरी निकालेको छु। यहाँ चाहिँ समाउने भाग राखेको। यो भिडियो बनाउँदैछु है त आज म सपुमिचा अनि यो राँगाको मासु। सपुमिचा बोइल गर्दैछु है साथीहरू। ल, सपुमिचा बोइल गर्दैछु साथीहरू। यो त कति धेरैजनालाई कहाँ पाउँछ कहाँ पाउँछ भन्नुहुन्छ। ओहो, यो डोरी सबै काटेर आज चाहिँ पिस पिस बनाउनु पर्ला क्या। यो सपुमिचाको डोरी चाहिँ काट्दैछु साथीहरू। साह्रै नै के फ्राई गर्दाखेरि पनि यताउता अल्झिराख्ने है। यसरी एक एक पिस बनाइदिनु पर्यो। यस्तो छ हुन्छ नि त यी। आज चाहिँ यस्तो पिस पिस बनाउनु पर्यो क्या। यो चाहिँ 1 केजी हो। अनि कति साथीहरूले भन्नुहुन्छ बोसो हालेको हुन्छ भन्नुहुन्छ। हेर्नु है त, यो अब पहिले पहिले आउँदा कति ठुलो ठुलो आउँथ्यो है, अहिले यो अर्डर धेर भएर ल 1 केजी यति छ क्या। अनि म त यो पनि काटिदिनु पर्यो भनेको, यो साह्रै नै मुखै पास्ने भइरहेछ कि यसले चाहिँ। यहाँ चाहिँ मैले कराई एकदम तातो गरम बनाइसकेको छु। हामी चाहिँ तोरीको तेल नै खान्छौँ साथीहरू। अनि अब यो तोरीको तेलमा नै फ्राई गर्छु है। एकदम पड्किन्छ कि यो सपुमिचा चाहिँ। ल ल, अब कस्तै पड्किने कि साथीहरू यो सपुमिचा चाहिँ। अनि त्यही भएर यसलाई चाहिँ यो पानीहरू फाल्नु दिनुपर्छ भनेको सुनेको। ओहो, पोलेर मरिन्छ होला हौ। सुकेर पोलो भन्छ। यस्तो पानी आउँछ क्या साथीहरू यो। ओहो हो हो हो। यो चाहिँ यसो गऱ्यो भने पड्किँदैन भन्छ कि, म चाहिँ एकदम मजा पनि लाग्छ हो साथीहरू यसरी। ओहो, आहा। यो सपुमिचा बनाउँदा चाहिँ नि गाइस हातको हालत। ओहो हो हो हो। त्यही भएर यसलाई यस्तो गरेर पकाउनु यो चाहिँ सपुमिचा चाहिँ यति भयो साथीहरू, 1 केजी है। तेल कति धेरै निक्लेको छ। अहिले चाहिँ सपुमिचा नि एकदम सानो सानो आउन थालेछ क्या। ल यस्तो भयो साथीहरू। अनि आज चाहिँ मेरो खान्कीमै देख्न सक्नुहुन्छ है मकबाङ भिडियोमा आउने राँगाको मासु ठुलो ठुलो पिस छ, ग्रेभी पनि छ, यहाँ साग छ। ल यस्तो भयो है गाइस सपुमिचा चाहिँ हात पनि पोल्यो।